यस्तो घटना लिएर आएको छु दर्शकबिनहरू, यो घटना सुन्दा तपाईहरूको पनि आङ जिरिङ जिरिङ हुनेछ। यस्तोसम्म पनि हुँदो रहेछ, यति डरलाग्दो खेलहरू हुँदो रहेछ। आजभन्दा एक वर्ष अगाडि घटेको घटना, महोत्तरी जिल्लामा आफ्नो छोरीलाई प्रेमको जालमा पारेर लिएर जान्छ, त्यसपछि दाइजो माग्छ। दाइजो दिन नसक्दाखेरि त्यसको केही दिनमै उनको हत्या हुन्छ। हत्या त भयो भयो, तर त्यहाँनिर उजुरी लाउनको लागि उजुरी लाउन दिँदैनन् एमालेको मन्त्री नेताले। यस्तो कारुणिक घटना छ, यति डरलाग्दो घटना, यति निर्ममतापूर्वक हत्या गरिएको घटना रहेछ दर्शकबिनहरू। आज सुदन गुरुङ गृहमन्त्री भइसकेपछि उहाँ आँखाभरि आँसु बनाउँदै एक वर्षपछि न्यायको लागि काठमाडौँ आइपुग्नु भएको रहेछ। दर्शकबिन, यो भिडियो एकपटक हेर्नुहोस्, त्यसपछि तपाईँको साँच्चै आङ जिरिङ्गै हुनेछ। अब यो दाइजो प्रथा अन्त्य हुनैपर्छ, अब कडाभन्दा कडा कारबाही हुनैपर्छ। सुदन गुरुङज्यूले पक्कै पनि यो विषयमा चाँडोभन्दा चाँडो एक्सन लिनुहुनेछ भन्ने पूर्ण आशा छ। आउनुहोस् एकैछिन यो भिडियो हेरौँ त।
के छ?
मेरो बुवाको
होइन, तपाईँको नाम के हो?
साहेबजान साफी।
के भयो तपाईँलाई? रुँदै हुनुहुन्छ?
मेरो छोरी लभ म्यारेजमा बिहे गर्यो अनि ससौला गाउँमा ऊ रामगोपालपुर नगरपालिका, उसको सासू उसको जेठो महोत्तरी जिल्ला।
कुन जिल्ला हो? महोत्तरी जिल्ला। के भयो छोरीको भन्नुहोस् त विस्तारमा।
छोरी लभ म्यारेजमा बिहे गर्यो आफैले, मैले त गरेन सर, उसले आफैले बिहे गर्यो। फेरि एक महिनापछि अनि तिलक दहेजको कुरा गर्यो, मसँग फोनमा झगडा भयो, मेरो छोरीलाई 2-4 दिन बाद पछि मारिदियो।
ओहो, त्यो तपाईँले दाइजो नदिएको कारणले मार्यो?
मैले दहेज नदिएन त्यसै कारण एउटा बाइक अरू पलङ मुसरी यही सब।
कति मागेको थियो तपाईँसँग? ए, अनि त्यो अनि मारेपछि के तपाईँले दर्ता गर्नु भने मुद्दा?
मुद्दा मेरो ऊ सरोज यादवले दर्ता गर्नु दियो न, ऊ सरोज यादव मन्त्री थियो मधेसको एमालेको।
को हो त्यो सरोज यादव? दिएन। कति भयो यो घटना भएको?
घटना एक साल भयो सर।
एक साल भयो।
हजुर
ल, छोरीको देखाउनु त चित्र।
यही हो,
ल पल्टाउनुहोस्।
सबै एउटै हो सर, एउटै छ।
एउटै छ होइन? एउटै छ। ल अनि हजुर, कसलाई भेट्न अहिले?
अनि गृहमन्त्रीसँग भेट्न आएको।
लाई चाहिँ भेट्न आउँछ। कसले भन्यो त गृहमन्त्रीलाई भेट्नुपर्छ भनेर?
अब उसले एउटा यो जितो छ नि त मेरो नयाँ उमङ्ग भयो, कसैले त सुनेन मेरो कुरा, बुझेन मेरो दुःख बुझेन।
ओहो,
अब यो नयाँ सरकार भएन त मेरो दिलमा उमङ्ग जाग्यो कि यो सरकारले मेरो मुद्दा दर्ता गरिदिन्छ।
सुदन गुरुङले तपाईँको मुद्दा लिन्छ भन्ने तपाईँ लाग्यो। कहिले आउनुभयो तपाईँ गाउँबाट?
आज 3 दिन भएछ।
गृहमन्त्री
3 दिनदेखि गृहमन्त्रीलाई भेट्न पाएको छैन,
अनि 3 दिन त भेट गर्नु म हिजो आएको थियो, अब लेट भएछ, मेरो टाइमै खतम थियो, 5 बजे थियो।
हिजो पाएन। अहिले के भन्नुभएको छ?
अहिले त दर्ता उर्ता भएछ केस। अब फेरि चिठी भन्छ कि अहिले सुदन गुरुङ हतारमा छ, अहिले भेट गर्न सक्दैन, अनि तपाईँको चिठी तपाईँको मुद्दा उहाँ जान्छ जिल्लामा।
जिल्लामा अब दर्ता हुन्छ मुद्दा?
दर्ता हुन्छ भन्छ कि दर्ता हुन्छ सरले भनेछ।
दर्शकबिन, तपाईँहरूले सुनिहाल्नुभयो, बिचरा ती बाबाको आँखाभरि आँसु अनि आशा छ उहाँलाई मेरो छोरीले न्याय पाउँछ भनेर आशा बोकेर आउनुभएको छ। प्लिज गृहमन्त्रीज्यू, प्लिज प्रधानमन्त्रीज्यू, उहाँको यो जुन पीडा छ नि प्लिज बुझिदिनु होला, प्लिज बुझिदिनु होला। यति के भने यार, शब्द नै हरायो। एउटा छोरीको न्यायको लागि यसरी आउनुभएको छ, बिचरा गरिब हुनु, हे भगवान्, यो कस्तो सिस्टम हो? यो दाइजो प्रथा हट्नुपर्छ, यो दाइजो हुनु हुँदैन के, यो दाइजो प्रथा हट्नुपर्छ। यो दाइजो प्रथा त नि साँच्चै नै यति बेकार हो नि, दाइजो प्रथा हट्नुपर्छ। बिचरा हेर्नु त, उहाँसँग थिएन होला मोटरसाइकल किन्ने पैसा थिएन होला, अब बेड पलङहरू अनेक के के मागेको थियो, त्यो कुरा दिन नसक्दाखेरि छोरीको हत्या भयो। छोरीको हत्या भइसकेपछि उहाँले उजुरी लाउन जाँदाखेरि एमाले नेता मन्त्रीले जुन केस लाउनै नदिने भनेको कतिसम्म गरेको रहेछ त एमाले। हे भगवान्, उहाँको यो एकदमै एकदमै चाँडोभन्दा चाँडो यो केस हेरिदिनु होला गृहमन्त्रीज्यू, चाँडोभन्दा चाँडो उहाँलाई उहाँको छोरीलाई न्याय दिलाइदिनु होला। यति साह्रो अन्याय र अत्याचार खेपेर बस्नु परेको यी पीडामा पिल्सिएका बुवाको आँसुमा हाँसो ल्याइदिनु होला। यति डरलाग्दो घटनाहरू घटिरहेको छ भित्रभित्रै, कसै दाइजोको कुरामा भइरहेको छ, के के कुरामा यत्रो खालको चाहिँ यस्तो खालको चाहिँ घटनाहरू घटिरहेको छ। सबैभन्दा नराम्रो लाग्छ मलाई यस्तो घटना कि एउटा परिवारलाई जब छोरी लाग्छ त्यसपछि दाइजो माग्छ, दाइजो दिन नसक्दाखेरि उनको छोरी अपीलित बन्छ। आखिर के हो, कस्तो समाज हो? प्लिज अब त सुध्रिनुहोस्, अब त बुझ्ने हुनुहोस्। संस्कार होला दाइजो मागो अरे, तर उसले पनि बुझ्नुपर्छ नि त कस्तो खालको परिवार हो, सक्छ सक्दैन त्यो कुरा बुझ्नु पर्दैन, हत्या नै गर्नुपर्छ त। कडाभन्दा कडा कारबाही होस् त्यो व्यक्तिलाई जसले यी बुवाको छोरीको हत्या गरेको छ। चाँडोभन्दा चाँडो यो भिडियो सक्दो सेयर गरेर सम्बन्धित निकायमा पुर्याइदिनु होला। दर्शकवृन्द, म निशब्द भएँ, शब्दहरू नै हरायो। यति भन्दै आजलाई भने बिदा हुन चाहन्छु। हवस् त, नमस्ते,